नमस्कार तथा सुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल माघ 15 गते, तदनुसार सन् 2026 जनवरी 29 तारिक, आज बिहिबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेश सभामा दुईवटा विधेयकमाथि सैद्धान्तिक छलफल। दाङमा चुनाव गर्न 5000 बढी सुरक्षाकर्मी परिचालन गरिने। दाङमा डायलाइसिसका बिरामीको संख्या बढ्दै।
डायलिसिसको बिरामीहरूको एकदम चाप बढिरहेछ। हाम्रो वेटिङमै अहिले 76 जना पुगिसक्नुभयो। धेरै जसोले चाहिँ घोराई, त्यसपछि कोलपुर, लमही चाहिँ गरिराख्नु भएको छ वेटिङ मध्ये नै।
दाङसहित विभिन्न स्थानमा भएको वर्षाले किसानलाई राहत। कर्णाली प्रदेशमा हिमपातले जनजीवनसँगै चुनावी अभियान प्रभावित। पानी पर्ने प्रणाली बाहिरसँगै आजबाट मौसममा सुधार हुने।
र सल्यानमा किशोरीहरूलाई HPV खोप लगाउने तयारी। उद्योग व्यवसाय लगत कट्टा गर्ने भन्दा थपिने दोब्बर। दलका घोषणापत्रमा नागरिकका आवाज समेट्नुपर्नेमा जोड।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
लुम्बिनी प्रदेश सभामा दुईवटा विधेयकमाथिको सैद्धान्तिक छलफल सकिएको छ। प्रदेश सभाको सातौं अधिवेशनको तेस्रो बैठकमा दलित अधिकार सम्बन्धी विधेयक र जीवनाशक विषादी व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 माथि सैद्धान्तिक छलफल सकिएको हो। सामाजिक विकास मन्त्री जन्मजय तिमल्सिनाले दलित अधिकार सम्बन्धी विधेयकमाथि सैद्धान्तिक छलफल गर्न प्रस्ताव गर्नुभएको थियो भने सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाब समेत दिनुभएको थियो। सैद्धान्तिक छलफलमा प्रदेशसभा सदस्य इन्द्रजित थारू, लोकाकुमारी विश्वकर्मा र विष्णु पन्थीले भाग लिनुभएको थियो। सामाजिक विकास मन्त्री तिमल्सिनाले दलित अधिकार ऐन नागरिक अधिकारका लागि साझा आवाज बन्ने बताउनुभयो। उहाँले लुम्बिनी प्रदेशका 7,35,000 दलितहरूका लागि मात्र नभएर सबैको साझा विषय भएकोमा जोड दिनुभएको थियो। यस्तै स्वास्थ्य मन्त्री खेमबहादुर सारूले जीवनाशक विषादी व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 माथि सैद्धान्तिक छलफल गरियोस् भन्ने प्रस्ताव राख्नु भएको थियो। साथै छलफलमा उठेका प्रश्नको जवाफ पनि मन्त्री सारूले नै दिनुभएको थियो। छलफलमा प्रदेशसभा सदस्य तुलसी प्रसाद चौधरीले भाग लिनुभएको थियो। स्वास्थ्य मन्त्री सारूले प्रदेश जीवनाशक विषादीका कारण मानव स्वास्थ्य, जीवजन्तु र वातावरणमा असर परिरहेको, प्रयोग र बिक्री वितरण भण्डारण लगायतका विषयलाई नियमन गर्ने कानूनले निर्दिष्ट गर्ने बताउनुभयो। बैठकमा मुख्यमन्त्री चेतनारायण आचार्यको प्रतिनिधित्वको रूपमा स्वास्थ्य मन्त्री खेमबहादुर सारूले जिल्ला सभा तथा जिल्ला समन्वय समिति सञ्चालन सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक सभामा पेश समेत गर्नुभएको थियो। बैठकमा महालेखा परीक्षकको प्रतिवेदन 2082, मुस्लिम आयोगको प्रतिवेदन र मुख्य न्यायाधिवक्ताको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन मुख्यमन्त्री चेतनारायण आचार्यको प्रतिनिधिको रूपमा स्वास्थ्य मन्त्री खेमबहादुर सारूले सभामा पेश गर्नुभएको थियो। प्रदेशसभाको अर्को बैठक माघ 20 गते बस्ने भएको छ।
दाङमा हल्कादेखि मध्यम वर्षा भएको छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले दाङसहित विभिन्न स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भएको हो। दाङमा हिजोसम्म 9वटा मापन केन्द्रले गरेको मापन अनुसार हल्कादेखि मध्यम वर्षा भएको पाइएको छ। लामो समयपछि वर्षा हुँदा किसानहरू खुसी भएका छन्। देशैभर बदली भएर हिमाली क्षेत्रमा हिमपात र विशेष गरी पश्चिम नेपालमा हिउँदे वर्षा भएको हो। यसैगरी सल्यानमा हिउँदे वर्षा भएपछि किसान र अन्य सर्वसाधारणलाई राहत मिलेको छ। लामो समयपछि परेको पानीले जिल्लाको कृषि, वातावरण र जनजीवनमा राहत प्रदान गरेको बताइएको छ। जिल्लाका विभिन्न भागमा पानी परिरहेको र गहुँ, जौ, तोरी लगायतका बाली र तरकारी, फलफूल खेतीमा फाइदा पुगेको किसानहरूले बताएका छन्। गत शनिबारदेखि सल्यानमा वर्षाको संकेत भए पनि वर्षा हुन नसकेपछि किसान चिन्तित थिए। अधिकांश जमिन 12 महिना सिँचाइ सुविधा नभएकाले किसानहरू आकाशे पानीको भरमा खेती गर्नुपर्ने हुन्छ। लामो समयदेखि वर्षा नहुँदा खेतीबालीमा प्रत्यक्ष असर परेको थियो भने मुहान सुक्ने, खानेपानीको अभाव र वन जंगलमा आग लागेको जोखिम समेत बढ्दै गएको थियो। यस्तो अवस्थामा पानी परेपछि धेरै राहत मिलेको र धुलामे बनेका सडक, सुक्खा जमिन र वातावरणमा समेत शीतलता ल्याएको बताइएको छ।
यसैबीच कर्णालीमा हिमपात र वर्षाका कारण जनजीवन प्रभावित बनेको छ। विशेष गरी हिमाली जिल्लाहरूमा हिमपातसँगै वर्षा भइरहेको छ भने पहाडी जिल्लाहरूमा वर्षाका कारण चिसो बढेको छ। कर्णालीमा निरन्तर वर्षा भइरहेको छ। हिमाली जिल्ला हुम्ला, जुम्ला, मुगु र डोल्पामा हिमपातका कारण हवाई यातायात सेवा समेत बन्द हुनुका साथै विद्युत सेवा समेत अवरुद्ध भएका छन्। यसैगरी डोल्पामा संचार सेवा समेत प्रभावित भएको छ। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि समेत चुनावलाई प्रभावित पार्ने देखिएको छ। हिमपातका कारण चुनावी अभियान समेत प्रभावित भएको नेताहरूको भनाइ छ।
यसैबीच जिल्ला प्रशासन कार्यालय रुकुम पूर्वले नागरिकलाई अत्यावश्यक बाहेक यात्रा नगर्न आग्रह गरेको छ। जिल्लामा हिमाली तथा उच्च लेकाली क्षेत्रहरूमा भारी हिमपात र तल्लो क्षेत्रमा वर्षा भइरहेकाले जिल्लावासीलाई अत्यावश्यक काम नपरी यात्रा नगर्न र यात्रा गर्ने परे उच्च सतर्कता अपनाउन प्रशासनले आग्रह गरेको हो। हिमपातले मध्य पहाडी लोकमार्ग नै अवरुद्ध भएपछि अल्पत्र परेका यात्रुको समेत उद्धार गरिएको छ। हिजो बिहान 4 बजेदेखि परेको हिमपातका कारण बागलुङ र पूर्वी रुकुमको सिमानामा पाती हाल्नेमा अल्पत्र परेका 50 जना यात्रुको उद्धार गरिएको हो। रुकुम पूर्वकी प्रमुख जिल्ला अधिकारी सीता परियारले काठमाडौँदेखि रुकुम, जाजरकोट, डोल्पा लगायत पश्चिम नेपालमा जाने यात्रुलाई सुरक्षाकर्मीको गाडीबाट उद्धार गरिएको बताउनुभयो। यात्रुलाई रुकुम कोटसम्म पुर्याएर गन्तव्यमा पठाइने उहाँले बताउनु भएको छ।
यसैबीच अस्ति मंगलबार साँझदेखि सक्रिय भएर देशका धेरै ठाउँमा वर्षा गराएको पश्चिमी न्यून चापीय प्रणाली बाहिरिएको छ। आज उच्च पहाडी तथा हिमाली भेगका केही ठाउँमा सामान्य वर्षा र हिमपात भए पनि धेरै ठाउँको मौसम खुल्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिजो काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा पानी परेको थियो। मधेस र कोशी प्रदेश बाहेक अन्य ठाउँमा वर्षा र हिमपात समेत भएको थियो। आज बिहान तराईका धेरै ठाउँमा हुस्सु र कुहिरो लागेको छ। काठमाडौँ आज कोशी, बागमती, गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रहनेछ भने बाँकी भूभागमा मौसम मुख्यतया सफा नै रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वतन्त्र, शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन दाङ जिल्लाको सुरक्षा अवस्थालाई चुस्त दुरुस्त पारिएको छ। निर्वाचनलाई मध्यनजर गर्दै दाङमा मतदान स्थललाई सुरक्षा विश्लेषण गरी अति संवेदनशील, संवेदनशील र सामान्य गरी 3 भागमा वर्गीकरण समेत गरिएको छ।
वर्गीकरणका आधारमा मतदानको सुरक्षाको प्रबन्ध मिलाइएको सुरक्षा समितिका संयोजक समेत रहेका प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालले जानकारी दिनुभएको छ। उहाँका अनुसार निर्वाचनलाई लक्षित गरी एकीकृत सुरक्षा योजना 2082 पनि तयार गरी कार्यान्वयनमा ल्याइएको छ। मुख्य गरी मतदान पूर्व, मतदान हुँदा र मतदान पछिको सुरक्षाबारे योजनाबद्ध रूपमा काम थालिएको उहाँले बताउनुभयो। उहाँले विगतका घटनाको विश्लेषण, भौगोलिक विकटता, मतदाता संख्या, जेनजी आन्दोलन पछिको अवस्था लगायतलाई सुरक्षा विश्लेषण गरी जिल्लामा सोही अनुरूपको सुरक्षा प्रबन्ध मिलाइएको समेत बताउनु भएको छ। उहाँका अनुसार दाङमा 159वटा मतदान स्थल र 482वटा मतदान केन्द्र रहेका छन्। तीमध्ये 134वटा संवेदनशील, 16वटा अति संवेदनशील र 9वटा सामान्य मतदान स्थल रहेको पाइएको छ। उहाँका अनुसार निर्वाचनमा नेपाली सेनाका 609, सशस्त्र प्रहरीका 469 जना र नेपाल प्रहरीका 1381 तथा निर्वाचन प्रहरी अन्तर्गत नेपाल प्रहरीका 2415 तथा सशस्त्र प्रहरीका 303 गरी दाङमा 5177 जना सुरक्षाकर्मी परिचालन हुने बताइएको छ।
यसैबीच दाङको पश्चिम क्षेत्र अन्तर्गत प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 यसपटक चासो र चर्चाको केन्द्र बनेको छ। दुईजना पूर्व मन्त्री र एक पूर्व नगर प्रमुख सहित 25 जना उम्मेद्वार चुनावी मैदानमा उत्रिँदा यहाँको प्रतिस्पर्धा रोचक मात्र होइन, बहुपक्षीय र अनिश्चित समेत बनेको छ। पुराना अनुभवी नेतासँगै नयाँ राजनीतिक अनुहारको उपस्थितिले मतदातालाई विकल्प दिनुका साथै मत विभाजनको सम्भावना पनि बढाएको छ। यो क्षेत्रबाट पटक पटक निर्वाचित हुँदै आउनुभएका नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री दीपक गिरी पुनः निर्वाचनमा होमिनु भएको छ। गिरी यसअघि 2070मा पनि सोही क्षेत्रबाट निर्वाचित हुनुभएको थियो। यसैगरी 2074को निर्वाचनमा भने एमाले माओवादीको गठबन्धनबाट एमालेका हिराचन्द्र केसीले जित्नु भएको थियो। यसैगरी उहाँको प्रमुख प्रतिस्पर्धीका रूपमा नेकपा एमालेका नेता तथा तुलसीपुर महानगरपालिकाका पूर्व नगर प्रमुख घनश्याम पाण्डे रहनु भएको छ। यसैगरी लुम्बिनी प्रदेशका पूर्व मन्त्री तथा नेकपाका नेता धनबहादुर मास्की पनि दावेदारका रूपमा मैदानमा उत्रिनु भएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले अघिल्लो निर्वाचनमा तेस्रो स्थान हासिल गर्नुभएका कमल सुवेदीलाई पुनः उम्मेद्वार बनाएको छ।
आजको परिवेशमा अब कुराकानीको पालो। राप्ती प्रादेशिक अस्पतालमा पछिल्लो समय डायलाइसिसका बिरामीको संख्या बढ्न थालेको छ। एउटै बिरामीले लामो समयसम्म डायलाइसिस गर्नुपर्ने र हुँदा नयाँ बिरामीलाई पालो दिन मुस्किल परिरहेको छ। यस्तो अवस्थामा कसरी डायलाइसिसका बिरामीलाई व्यवस्थापन गरिराख्नु भएको छ भनेर हामीले राप्ती प्रादेशिक अस्पतालका वरिष्ठ अस्पताल नर्सिङ निरीक्षक तथा डायलाइसिस वार्डका इन्चार्ज लिना भटेललाई सोधेका छौँ।
डायलिसिसको अवस्था अहिले बिरामीहरूको एकदम चाप बढिरहेछ। हाम्रो वेटिङमै अहिले 76 जना पुगिसक्नुभयो। धेरै जसोले चाहिँ घोराई, त्यसपछि कोलपुर, लमही चाहिँ गरिराख्नु भएको छ वेटिङ मध्ये नै।
अहिले नियमित डायलिसिस गराइरहेको संख्या कति छ?
संख्या चाहिँ अहिले 71 जना हुनुहुन्छ।
राख्नु भएको छ?
नियमित रूपमा गराइराख्नु भएको छ। कुनैले चाहिँ हप्तामा 3 पटक गर्नुहुन्छ, कोही बिरामीले चाहिँ 2 पटक गर्नुहुन्छ, अनि हप्ताको शनिबार चाहिँ डायलिसिस हुँदैन। 6 दिन चाहिँ नियमित हुने भयो,
नियमित रूपमा गर्नुहुन्छ। एउटै बिरामी नियमित गरिराख्नु भएको छ, आलो पालो गर्नु?
नियमित गरिराख्नु भएको छ।
एउटा बिरामी नियमित गरिराख्नु भएको छ, अरू वेटिङको वेटिङमा हुनुहुन्छ।
वेटिङमै हुनुहुन्छ, किनभने अब यो भनेको डायलिसिस गर्ने भनेको बाँच्दासम्म हो। उहाँहरूको पिसाब हुँदैन, पिसाबभित्र पानीहरू कलेक्सन भएर चाहिँ शरीरमा गाह्रो हुन्छ। त्यही भएर उहाँहरूले नियमित गर्नै पर्छ। एक दिन छुट्यायो भने उहाँहरूलाई गाह्रो हुन्छ।
जस्तो अन्य वेटिङमा हुनुहुन्छ नि, उहाँहरूले कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
प्राय चाहिँ म्याक्सिमम चाहिँ उहाँहरूले गरिराख्नु भएको छ, यहीँको भए पनि अथवा सल्यान रुकुमकोले पनि यहाँ गरिराख्नु भएको छ। सल्यान रुकुम तुलसीपुरको हुनुहुन्छ वेटिङमा, उहाँहरूले चाहिँ कोलपुर, लमही र घोराई चाहिँ गरिराख्नु भएको छ।
डायलिसिस गर्दाखेरि निःशुल्क हो कि सशुल्क हो कि के छ अवस्था?
निःशुल्क नै हो। यो भनेको एउटा पेसेन्टलाई एकपटक डायलिसिस गर्दाखेरि चाहिँ सरकारले चाहिँ अथवा विभागले, नर्सिङ महाशाखाले चाहिँ 2500 को दरले चाहिँ दिइराख्नु भएको छ। एकपटक गरेको चाहिँ 2500।
2500। इमर्जेन्सीमा पैसा लाग्छ?
इमर्जेन्सी गर्नु पर्यो भने चाहिँ 5000 लिने गरेछ।
कस्तो अवस्थामा गर्नुहुन्छ?
अब बिरामीहरू आउनु भएन अथवा कहीँ चेकअपको लागि जानुभयो अथवा कहीँ घर जानुभयो, आउनु भएन भने त्यस्तो खाली भएको ठाउँमा चाहिँ हामी राख्छौँ।
अहिले यहाँ कतिले नियमित डायलिसिस गरिराख्नु भएको छ भने कति चाहिँ वेटिङमा हुनुहुन्छ।
हजुर
जो नयाँ बिरामीहरू हुन्छ, कोही वेटिङमा हुनुहुन्छ, उहाँले चाहिँ धेरै दुःख पीडा व्यक्त गर्नुहुन्छ होइन, समस्या छ धेरै, अब आर्थिक कुराहरूमा पनि धेरै समस्या हुन्छ।
हजुर हजुर
नियमित नगराउँदाखेरि धेरै पीडा हुन्छ, समस्या भइरहेको छ।
हजुर,
पैसा तिरेर गर्छौँ भन्दाखेरि पनि नपाउने अवस्था छ भनेर कतिपयले भन्नुहुन्छ होइन।
ओ एकदम बढेछ। हजुर,
अब यसलाई कसरी चाहिँ म्यानेज गर्न सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ, यसको कसको भूमिका चाहिँ के हुन सक्छ?
अब यसको व्यवस्थापन गर्नलाई अब डायलिसिस मेसिनहरू बढाउन पर्यो, त्यसपछि जनशक्तिहरू पनि बढाउनु पर्यो, त्यसको लागि त्यो नै हुन्छ। अनि मेन समस्या भनेको के छ भन्दाखेरि हाम्रो मेसिन तुरुन्तै बिग्रियो, तुरुन्तै बनाउनलाई चाहिँ हाम्रो टेक्निसियन हुनुहुन्न। अहिले चाहिँ भ्याकेन्सी खोलाको छ, खुलाउन त कहिलेदेखि आउनुहुन्छ। पुरानोदेखिकै समस्या भनेको हाम्रो टेक्निसियन हुनुहुन्न, किनभने टेक्निसियनलाई त सबै नलेज हुन्छ यसको बारेमा। अहिले चाहिँ इलेक्ट्रिसियनले नै एउटा एक्सपिरियन्सको आधारमा बनाइराख्नु भएको छ। अलि बढी बिग्रियो भने चाहिँ इन्जिनियर नै आउने भएर अब त्यो कुर्दासम्म ढिला हुने भएर मेन समस्या भनेको त्यही भइरहेछ हाम्रोमा।
यो समस्या समाधानको लागि चाहिँ खास पहल गर्नुपर्ने अथवा यसको लागि व्यवस्थापन गर्नुपर्ने कसले हो?
प्रदेश सरकारले नै हो। हामीले भन्ने भनेको अध्यक्ष सर र मेसुलाई हो। हामीले भनिरहेछौँ, पटक पटक भनिरहेछौँ। उहाँहरू पनि पटक पटक प्रदेशमा गएर पटक पटक पहल गरिराख्नु भएको छ, तर यो समाधान हुन सके छैन। प्रदेशबाट आउन त आउनुहुन्छ टेम्पोररीको लागि, कहिलेकाहीँ बनाउन आउनुहुन्छ, तर उहाँहरूले सक्नु भएको छैन बनाउन। यसको लागि चाहिँ इन्जिनियर नै आउनुपर्छ। टेक्निसियन भइदियो भने धेरै कुराको समाधान हुन्छ।
जस्तो कि यो मेसिनहरू थप गर्ने कुराहरूमा मेसिन थप गर्न सक्ने अवस्था छ कि छैन अहिलेको कन्डिसनमा? थप भइसकेपछि यहाँ व्यवस्थापन गर्नको लागि के के कुराहरूको आवश्यकता पर्ने हो, के छ अवस्था?
थप गर्यो भने पनि यहाँ चाहिँ एरिया कम छ, एकदम कोठाको अभावहरू छ। यो कोठा चाहिँ ठुलो, एकदम ठुलो बनाउनु पर्छ। पहिला चाहिँ 5वटा थियो मेसिन सानो कोठामा, बढाएर अहिले 10वटा भएछ। 10वटा गर्दा गर्दा अब बिरामीको धेरै चाप बढिसक्यो, त्यसको लागि मेसिन थप्न पर्छ। मेसिन थपे पनि त्यसको लागि चाहिँ कोठा एकदम ठुलो हल नै चाहिन्छ होला।
खासमा जो बिरामीहरू हुन्छ नि यो डायलिसिस गर्ने, उहाँहरूको समस्या खै खास कस्तो हुँदो रहेछ?
हजुर हजुर,
तपाईँ नजिकबाट उहाँहरूका पीडाहरू कहिलेकाहीँ सुन्ने काम गर्नु चाहिँ गर्नुहुन्न, के भन्नुहुन्छ उहाँ?
कुनै कुनैलाई चित्त नबुझेको कुरा त भन्नुहुन्छ, तर त्यस्तो चाहिँ मैले अहिलेसम्म सुनेको छैन।
अरू के
सकेसम्म हामीले खुसी पार्न खोजेकै छौँ, कुनै कुनै कुरामा नहुन सक्छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971। विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
सल्यानका किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको ह्युमन प्यापिलो भाइरस HPV खोप लगाउने तयारी गरिएको छ। जिल्लाका सबै क्षेत्रमा पुगेर माघको अन्तिम साता पाठेघरको मुखको क्यान्सर विरुद्धको HPV खोप लगाउने तयारी गरिएको हो। विद्यालयको पहुँचमा रहेका कक्षा 6 मा अध्ययनरत र विद्यालय बाहिर रहेका 10 वर्षका सबै किशोरीलाई खोप दिइने स्वास्थ्य सेवा कार्यालय सल्यानले जनाएको छ। अघिल्लो वर्ष कक्षा 6 देखि 10 सम्म अध्ययनरत र 10 देखि 14 वर्ष उमेर समूहका 9704 जना किशोरीलाई खोप दिइएको थियो। यस वर्ष जिल्लाभरका 2669 जना किशोरीलाई खोप दिने तयारी रहेको स्वास्थ्य सेवा कार्यालय सल्यानका खोप कार्यक्रम संयोजक तारा प्रसाद रिजालले जानकारी दिनुभएको छ। उहाँका अनुसार जिल्लाभर 247 खोप केन्द्रमा 247 स्वास्थ्यकर्मी परिचालन गरिनेछ भने 481 महिला स्वास्थ्य स्वयंसेविका खटिने भएका छन्। जिल्लाभर 2700 भाइल खोप ल्याइने भएको छ। किशोरीलाई HPV खोप बुद्धिपुनले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
कर्णाली प्रदेशका सभामुख नन्दा गुरुङले संविधान कार्यान्वयन प्रभावकारी बनाउन सबैको सहकार्य आवश्यक हुने बताउनु भएको छ। नेपालको संविधान ऐतिहासिक उपलब्धि भएको उल्लेख गर्दै यसको प्रभावकारी कार्यान्वयन आजको मुख्य आवश्यकता रहेको उहाँले बताउनु भएको हो। संविधानको सफल कार्यान्वयन सबैको साझा प्रयासबाट मात्रै सम्भव हुने भन्दै संविधानले दिएको अधिकारको सदुपयोग गर्दै विकास, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्नु सबैको दायित्व रहेको समेत उहाँले बताउनु भएको छ। संविधानको उपलब्धिलाई संस्थागत गर्दै संघीयताको सबलीकरणका लागि आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्न आवश्यक रहेको उहाँले बताउनु भएको छ।
दाङमा बन्द हुने भन्दा नयाँ थपिने उद्योगको संख्या झण्डै दोब्बर बढी भएको छ। यसअघि नयाँ दर्ता हुने भन्दा बन्द हुने धेरै रहने गरेकोमा चालु आर्थिक वर्षको 6 महिनामा दर्ता बढेको पाइएको हो। घरेलु तथा साना उद्योग कार्यालयको चालु आर्थिक वर्षको 6 महिनाको तथ्याङ्कले बन्द हुने भन्दा नयाँ दर्ता हुने दोब्बरले बढेको देखाएको छ। चालु आर्थिक वर्ष 2082-83 को पुस मसान्तसम्मको अवधिमा दाङमा 250 उद्योग र 338 व्यवसाय गरी 588वटा उद्योग तथा व्यवसाय थप हुँदा उद्योगतर्फका 103 र वाणिज्यतर्फको 145 गरी 248को लगत कट्टा भएको घरेलु तथा साना उद्योग कार्यालय दाङको तथ्याङ्कले देखाएको छ। कार्यालयका सूचना अधिकारी गोपाल पौडेलका अनुसार गत वर्ष जस्तो लगत कट्टा नयाँ दर्ता हुने भन्दा बढी भएको अवस्था कम देखिएको छ। उहाँले नयाँ दर्ता गर्ने फर्मको संख्या तुलनात्मक रूपमा बढ्दै गएको जानकारी गराउनु भएको छ। कतिपयले ऋणका लागि भए पनि नवीकरण तथा दर्ता गर्ने गरेका छन् भने कतिपय कागजमा मात्रै भएका फर्मको लगत कट्टा पनि हुने गरेको पाइएको छ। कार्यालयमा आएर लगत कट्टा गर्ने अधिकांश व्यवसायीले व्यवसाय नचलेको, वैदेशिक तथा पारिवारिक कारण देखाउँदै व्यवसाय बन्द गर्नुपर्ने कारण उल्लेख गर्ने गरेका छन्। दाङमा उद्योग व्यवसाय लगत कट्टा भन्दा नयाँ थपिने दोबर सन्तोष खनालले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
नागरिक समाजका संघ संस्थाहरूले संसद र प्रदेश सभामा सदस्य संख्या घटाउने गरी घोषणापत्र तयार गर्न राजनैतिक दलहरूलाई सुझाव दिएका छन्। गैर सरकारी संस्था महासंघ, नेपाल पत्रकार महासंघ लगायत 16वटा नागरिक संघ संस्थाले पत्रकार सम्मेलन गरी दलहरूले घोषणापत्रमा समेट्नुपर्ने विषयहरू समेटेको नागरिक अपील पत्र 2082 सार्वजनिक गरेका हुन्। 13 बुँदे अपील पत्रमा संविधान प्रदत्त मौलिक हकको कार्यान्वयनमा समेत जोड दिइएको छ। गैर सरकारी संघ संस्था महासंघ नेपालका अध्यक्ष अर्जुन भट्टराईका अनुसार 2072 सालमा जारी भएको नेपालको संविधानले प्रत्याभूत गरेका मौलिक हक अझैसम्म पनि कार्यान्वयन हुन नसकेको बताइएको छ। अपील पत्रमा आधारभूत शिक्षा र स्वास्थ्यलाई राज्यले आफ्नो प्रत्यक्ष दायित्वका रूपमा लिनुपर्ने र निशुल्क तथा अनिवार्य रूपमा सुनिश्चित गर्न पनि सुझाव दिइएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र मौलिक हकको आधार यथावत राख्दै अन्य कमजोरीको विषयमा संविधान संशोधन गर्न पनि सुझाव दिइएको छ। प्रतिनिधि सभा र प्रदेश सभामा प्रतिनिधिको संख्या कटौती गर्ने, प्रदेश र पालिकालाई थप बलियो बनाउने र जिल्ला समन्वय समितिको औचित्य पुनरावलोकन गर्न पनि संघ संस्थाको अपील छ। यसैगरी अभिव्यक्ति स्वतन्त्रतामाथि हुने दमन अन्त्य गर्न, न्यायमा सुलभ पहुँच सुनिश्चित गर्न र मानवाधिकार संरक्षणका लागि विशेष नीति र बजेट लागू गर्न राजनीतिक दलहरूलाई अपील गरिएको छ।
र थारू समुदायको बाहुल्यता रहेका निर्वाचन क्षेत्रमा समेत राजनीतिक दलहरूले थारू उम्मेद्वारलाई प्राथमिकतामा नराख्दा समावेशी राजनीतिप्रतिको प्रतिबद्धता प्रश्नको घेरामा परेको छ। पुराना मात्र नभई परिवर्तनको नारासहित उदाएका नयाँ राजनीतिक दलहरूबाट समेत थारू समुदायको अपेक्षित प्रतिनिधित्व हुन सकेको छैन। नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार देशभर थारू समुदायको जनसंख्या 18,07,124 रहेको छ, जुन कुल जनसंख्याको 6.2% हो। जनसंख्याको यो अनुपातका आधारमा 165 निर्वाचन क्षेत्रबाट हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा कम्तीमा 10 जना थारू उम्मेद्वार प्रमुख दलहरूले उठाउनु पर्ने देखिन्छ, तर अधिकांश दलले जनसंख्याको अनुपात अनुसार उम्मेद्वार अघि सारेको देखिएको छैन।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।